नमस्कार, जोजोलप्पा। तपाईहरू हेरिरहनु भएको छ संसार्स अनलाइन टिभी। यो हो कथामाला, जीवनका रंगहरू उनेर बुनेको कथामाला। म तपाईहरूको आफ्नै प्रस्तुता सबिना मानन्धर। कथा केवल अक्षरहरूको मात्र संयोजन होइन, हृदयका अनुभूतिहरूको संकलन पनि हो। यस कार्यक्रममा हामी जीवनका वास्तविकता, प्रेम, पीडा, सङ्घर्ष र सफलताका अनगिन्ती कथाहरू प्रस्तुत गर्नेछौँ, जसले तपाईको भित्री मन छुन्छ, सोच बदल्छ र नयाँ प्रेरणा दिन्छ। आजको विशेष कथामा डुबुल्की मार्न तयार हुनुहोस्। आउनुहोस्, शब्दहरूको संसारमा रमाऔँ। कथाहरूको संसार जीवनको चित्र छ यहाँ, भावनाको धरोहर, सम्झनाको इत्र छ यहाँ। हर शब्द शब्दमा चेतनाको उज्यालो खोज्दै कथामालासँगै यात्रा गरौँ हामी। आशाको मित्र छ यहाँ। आज मैले वाचन गर्न गइरहेको कथाको शीर्षक छ लुकी छिपी बाँचेको प्रेम, जसलाई लेख्नु भएको छ कथाकार दीपक विवश आँसुले। यो कथा नामी साप्ताहिक पत्रिकामा शुक्रबारको दिन कथामाला भाग 33 चैत्र 15 गतेका दिन प्रकाशित कथा हो। कथा लुकी छिपी बाँचेको प्रेम। प्रेम कहिलेकाहीँ नियतिको खेल जस्तो लाग्छ। जब मानिसले आफ्नो वास्तविक प्रेम भेट्छ, त्यति बेला समय, परिस्थिति र सामाजिक बन्धनहरूले उसलाई रोकेको हुन्छ। यो कथा त्यस्तै प्रेमको हो जसले समाजसँग जुझ्ने हिम्मत गरेन, तैपनि मर्न पनि सकेन। कीर्तिपुरकी चर्चित मोडल सुषमा र जितापुरका बहुप्रतिभाशाली मोडल, निर्देशक, समाजसेवी तथा फिल्म निर्माता सुरेश दुवै सफल व्यक्तित्व थिए। सुषमाले आफ्नै बुटिक व्यवसाय चलाइरहेकी थिइन् भने सुरेश नेपाली कलाकारिता क्षेत्रमा एक स्थापित नाम थिए। बाहिरबाट हेर्दा सुरेश सधैँ हँसमुख, मिलनसार र सम्पन्न देखिन्थे। हरेक कार्यक्रममा उनी आफ्नो गाडीमा 5-6 जना साथीभाइहरू राखेर उपस्थित हुन्थे। तर भित्रभित्रै उनको जीवन बाहिर देखे जस्तो थिएन। सुषमाको व्यक्तिगत जीवन पनि त्यस्तै अधुरो थियो। उनका श्रीमानसँगको सम्बन्ध औपचारिक मात्र थियो। एउटै घरमा बसेर पनि पराई झैँ एउटै छाना मुनि बसेर पनि बेग्ला बेग्लै संसारमा थिए उनीहरू। तर नियतिले उनीहरूलाई एउटा म्युजिक भिडियोको छायाङ्कनमा भेटायो। त्यो भेटले भविष्यमा आँधीबेरी ल्याउने संकेत दिइसकेको थियो। सुरेश एक सफल मोडल मात्र नभएर एक कुशल निर्देशक पनि थिए। उनले धेरै नयाँ अनुहारहरूलाई नेपाली कलाकारिता क्षेत्रमा स्थापित गराइसकेका थिए। उनी जहाँ जान्थे आफ्नो चाम, आत्मविश्वास र हँसिलो मुहारसँगै लैजान्थे। त्यसै क्रममा एउटा नयाँ म्युजिक भिडियोको छायाङ्कनको लागि उनले सुषमालाई मोडलको रूपमा चयन गरे। पहिलो दिन सेटमा भेट हुँदा नै सुषमालाई सुरेशको व्यक्तित्वले आकर्षित गर्यो। सुरेश ऊर्जावान थिए, जिउनुपर्छ भन्ने मान्यता राख्थे, रमाइलो गर्दथे। तपाईको अभिनय शैली एकदमै राम्रो लाग्छ, सुरेशले खुलेर तारिफ गरे। सुषमाले पनि केही लजाउँदै जवाफ फर्काइन्, तपाईको राम्रो निर्देशनले गर्दा होला नि। छायाङ्कन अगाडि बढ्दै जाँदा उनीहरूको कुराकानी पनि झन्झनै बढ्न थाल्यो। चिया ब्रेकमा, डिनर ब्रेकमा, सर्ट सकिएपछि हरेक पल उनीहरू एक अर्कासँग सहज महसुस गर्न थाले।
तर उनीहरू दुवै विवाहित थिए र एक एक सन्तानका मातापिता पनि थिए। पहिलो भेटपछि नै उनीहरूबीच नियमित कुराकानी हुन थाल्यो। म्युजिक भिडियोको प्रमोसनको बहानामा सुरेशले सुषमालाई भेट्ने मौका निकाल्थे। आजको दिन कस्तो रह्यो? थाकेको छु, तर तिमीले गरेको मेसेजले दिन राम्रो बनाइदियो। यस्तै सन्देशहरू आदान प्रदान हुन थाले एकअर्का बीच। एक दिन सुषमा आफ्नो बुटिकमा थिइन्। सुरेश अचानक त्यहाँ आइपुगे। तिमीलाई चिया पिउन मन छ? सुरेशले सोधे। सुषमाले केही बेर अप्ठ्यारो महसुस गरिन् र अन्कनाई अन्तत उनले चिया पिउन सहमत भइन्। त्यही साँझको कुराकानीले उनीहरूको सम्बन्धलाई नयाँ मोड दियो। तिमी खुसी त छौ? सुरेशले एक्कासी सोधे। सुषमा केही बेर अकमकिन् र मौन रहिन्। तिमीलाई लाग्छ एउटै दम्पति एउटै घरमा अलग सुत्ने कसरी खुसी हुन सक्छन्? त्यस दिनपछि सुरेशलाई सुषमाको पीडा बुझ्न गाह्रो भएन। उनीहरूको भेटघाट झन्झनै बढ्दै गयो। सुरेश जहाँ जान्थे हाँसो ठट्टा रमाइलो साथमा लैजान्थे। साथीभाइले कहिल्यै उनलाई गम्भीर अवस्थामा देखेका थिएनन्, तर भित्रभित्रै उनी भावनात्मक रूपमा सुषमासँग जोडिसकेका थिए। समय बित्दै गयो। सुरेशले सुषमालाई आफ्नो म्युजिक भिडियोहरूमा प्राथमिकता दिन थाले। विभिन्न इभेन्टहरूमा उनीहरू सँगै देखिन थाले। तर यो सम्बन्ध धेरै बेर लुक्ने कुरै भएन। सुरेशकी श्रीमती लक्ष्मीले केही दिनदेखि आफ्नो श्रीमानमा परिवर्तन महसुस गरिरहेकी थिइन्। तिमीमा मैले किन परिवर्तन देख्दैछु सुरेश? केही भएको छैन। तर लक्ष्मीलाई सत्य कुरा लुकाउन सकिने अवस्था पनि थिएन। एक दिन उनले सुरेशको फोनमा सुषमासँगको अनगिन्ती मेसेजहरू देखिन्। यो के हो? उनी चिच्याइन्। सुरेशसँग यसको केही जवाफ थिएन। त्यस रात लक्ष्मी भक्कानिएर रोइन्। उनले आत्महत्या गर्न खोजिन्, तर छोराको मायाले उनलाई रोकिन बाध्य बनायो। सुरेशले आफ्नो सम्बन्ध तोड्ने निर्णय गरे। हामीले यो सम्बन्धलाई अगाडि बढाउनु हुँदैन। सुषमाले आँसु झारिन्। के यो प्रेम मात्र समय कटाउने माध्यम मात्र थियो त? होइन, तर समाजसँग लड्ने आँट मसँग छैन। तर प्रेम यति सजिलै मर्दैन सुरेश। उनीहरू लुकी छिपी भेट्न थाले। सुषमाको बुटिक बन्द भएपछि बेलुकीको समयमा इभेन्टहरूमा संयोगवश भेटे जस्तो गरेर प्रेम बाँचिरह्यो। लक्ष्मीलाई सबै थाहा थियो, तर पनि मौन बसिन् उनी। उनले छोडेर जान खोजिन्, तर छोराको भविष्यका कारण जान सकेनन् उनी। लक्ष्मी समाजको लागि जिउँदै थिइन्, तर भित्रभित्रै मरेकी थिइन् उनी। उनले आफ्नो जीवनभरको प्रेम सुरेशलाई समर्पित गरेकी थिइन्, तर अन्त्यमा उनी पराई झैँ भइन्। उनले छोडेर जान खोजिन्, तर छोराको भविष्यका कारण जान सकेनन् उनी। उनको आँखा भरिएको आँसु दिनदिनै सुक्दै गयो, तर हृदय भिजिरह्यो। रातको समय थियो। सुरेश एक्लै गाडी चलाइरहेका थिए। रेडियोमा बजिरहेको गीतले उनको मन भतभती बोलिरहेको थियो। बिर्सिएर जानु छ भने सम्झनाहरू जलाउनु पर्छ, तर के गरौँ, ती यादहरू जलाउँदा आफै जल्छु। सुरेश गाडी रोक्छन्, लामो सास फेर्छन् र आँखाबाट बलिन्द्र आँसु झर्छन्। त्यो आँसु अधुरो प्रेमको थियो।
सुषमाले आफ्नो कोठाको झ्यालबाट बाहिर हेर्दै मनमा नै सोचे, हाम्रो प्रेम कहिल्यै पुरा भएन, तर कहिल्यै सकिएन पनि। लक्ष्मी ओछ्यानमा पल्टेर निसासेर सुस्केर हाल्छिन् र मनमा नै भन्छिन्, कसैलाई आफ्नो माया दिनु अपराध त होइन, तर मेरो माया किन अपराध जस्तो भयो? उनको हृदय भतभती पोलिरहेको थियो। रातभर ओछ्यानमा निन्द्राविहीन भएर आँखाबाट आँसु झार्दै उनले केही पंक्तिहरू भट्ट्याइन्। माया त हृदयको गहिराईमा हुन्छ, कहिलेकाहीँ मौनतामा पोखिन्छ। कसैको भाग्यमा अधुरो लेखिएछ, त्यसैले सधैँ पीडामा झोकिन्छ। तिमीलाई सुम्पिएको जिन्दगी आज टुक्रा टुक्रा बनिरहेछ। मैले जित्न खोजेको सम्बन्ध अब पराईको मनिहारी रहेछ। मनभरि चोट बोकेर मुस्कुराउन सक्छु, तर जिन्दगीभर बाँच्ने ताकत छैन ममा। सपना सबै साँचो नहुने रहेछ, तर सम्झनाहरू मेट्ने हिम्मत छैन मसँग। लक्ष्मीको गहिरो सुस्केराले ओछ्यानको सिरानी चिसो बनायो। सुरेशका आँखामा पछुतोको आँसु बगिरह्यो। सुषमाले एक्लै बसेर रातको चन्द्रमालाई हेरिरहिन्। तिनैजनाको जीवन चलिरह्यो, तर प्रेम लुकी छिपी बाँचिरह्यो, निरन्तर बाँचिरह्यो, यसरी नै बाँचिरह्यो। कथा समाप्त।